अनि यो खानेकुराले फसाउने रहेछ है। देख्नुभयो, खानेको लालसा गर्नु पनि फसाउँछ, फसाइदियो नि त स्त्रीले। हेर्नमा राम्रो, खानामा एकदम रहर लाग्दो अरे। आउनुहोस् त, हेर्नुहोस् त, एकै सेकेन्डको कुरा रहेछ क्या, सेकेन्डको। कतिमा अरे? 3 अध्याय आउनुहोस् त, एकदमै कतिमा छ हौ? 6 पद। Thank you. ल, उत्पत्ति 3 अध्यायको 6 पद।
अनि त्यो रुख भोजनका निम्ति असल,
त्यो भोजनका निम्ति असल,
आँखाका निम्ति त्यो मनोहर,
आँखाका निम्ति एकदम मनोहर,
र बुद्धिमान बनाउनका निम्ति,
बुद्धिमान बनाउनका निम्ति
त्यो रुख चाहना गर्न लायकको रहेछ।
त्यो रुख त एकदम चाहना गर्ने लायकको रहेछ।
सो त्यस स्त्रीले देखी, तब उसले त्यसको फलबाट टिपी
त्यो स्त्रीले देखी, हेर्नुहोस् त, त्यसको फलबाट टिपी र खाई,
र खाई, अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिई,
आफ्नो पतिलाई पनि दिई, तिनले खाए।
अनि तिनले खाए।
हेर्नुहोस् त, एकदम यस्तो चिजले चाहिँ आज फसाउने रहेछ है। त्यसै कारणले गर्दा आज हामी हरेक चिजबाट होसियार हुनुपर्छ है, अलग रहनुपर्ने रहेछ। मेन त परमेश्वरको डर हुनुपर्ने रहेछ। डर छैन भने केही हुँदैन है। अब डरै छैन भने जे गरे पनि भयो। डर छैन भने यहीँ के भन्छ, जिएनजी पनि आउन सक्छ, फेरि यहीँबाट सुरु हुन सक्छ है। ए हामीलाई पनि चाहियो, अब के चाहियो? अधिकार चाहियो। र त्यो त संसारसँगैको भयो कि भएन? संसारकै चलन आयो कि आएन? त्यो रहेछ। त्यसै कारणले गर्दा परमेश्वरको डर भएर अधीनतामा रहेर जब आज हामी रहन्छौँ तब आउँदो पुस्ता पनि रहँदै जान्छ क्या। अब डर भइरह्यो भने मिलाउँदै जाने रहेछ। त्यो कुरा रहेछ, सोचिरहनु पर्ने रहेछ। तब परमेश्वरले आज हामीलाई आशिष दिने रहेछ है। त्यसै कारणले गर्दा पहिला आउनुहोस् त, त्यही पहिला यूहन्ना अहिले हामी जो पढेका थियौँ है, 2 अध्यायको 15 पद,
संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै।
संसारलाई प्रेम नगर। हेर्नुहोस् त, संसारमा भएका कुराहरूलाई नै
कसैले संसारलाई प्रेम गर्छ भने
कसैले संसारलाई प्रेम गर्छ भने
पिताको प्रेम त्यसमा हुँदैन।
पिताको प्रेम त्यसमा हुँदैन। परमेश्वरको प्रेम भन्ने त्यो हुँदै हुँदैन त्यसमा। किन ऊ त संसारलाई प्रेम गरिरहेछ नि त उसले। संसारकै उसकै आफ्नै घरकै धन सर्वलाई आफ्नै सबै त्यस्तो क्या। परमेश्वरको घरको परमेश्वरको निम्ति कुनै पनि काम छैन है, संसारकै कुराहरूमा है। त्यो कुरा यहाँ हामी देख्यौँ है। संसारको प्रेम छ भने त्यसले चाहिँ पिताको प्रेम पनि त्यसमा हुँदैन। अनि त्यसले परमेश्वरलाई प्रेम गर्छु भने पनि त्यो झुटा हो होइन। त्यसै कारणले गर्दा फेरि पनि 16 पद पढिदिउँ त, त्यहाँ पनि बताइदियो फेरि पनि।
किनकि संसारमा भएका सबै कुराहरू
अब के के कुराहरू रहेछन् त, अब यहाँ बताइदिएको छ संसारमा भएका सबै कुराहरू।
शरीरको अभिलाषा,
शरीरको अभिलाषा रहेछ एउटा,
आँखाहरूको अभिलाषा
आँखाहरूको अभिलाषा रहेछ,
र जीवनको छेकी पिताबाटको होइन,
यो त परमेश्वरबाटको हुँदै होइन। हजुर,
तर संसारबाटको हो।
संसारबाटको है। अनि आउनुहोस् त रोमीको किताबमा यहाँ बताइदिएको छ नि त होइन, 8 अध्यायमा आउनुहोस् त, यहाँ बताइदिएको छ, जसले शरीरमा छ त्यसले परमेश्वरलाई खुसी पार्न सक्दैन, त्यो त परमेश्वरसँग दुश्मनी हुन्छ अरे है। ल 7 पद पढिदिनु त, 8 को 7,
किनभने शरीरमा मन लगाउन चाहिँ,
5 पद पढिदिनु त।
किनकि शारीरिक हुनेहरू शरीरकै कुराहरूमा मन लगाउँछन्,
शारीरिक हुनेहरू शरीरकै कुराहरूमा एकदम मन लगाउँछन्,
तर आत्मिक हुनेहरू आत्माकै कुराहरूमा मन लगाउँछन्,
तर आत्मिक उनीहरू आत्माकै कुराहरूमा मन लगाउँछन्। अनि शरीरमा मन लगाउनु के रहेछ?
किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो,
शरीरमा मन लगाउनु चाहिँ के रहेछ? मृत्यु रहेछ। अनि
तर आत्मामा मन लगाउनु चाहिँ
तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति।
जीवन र शान्ति हो।
है, उसलाई दुःख छ, पीडा छ, तर जो आत्मामा छ उसले भित्र बल जो शान्ति हो प्रभुले दिइरहनुहुन्छ उसलाई चाहिँ, है। त्यो कुराहरू हामी देख्छौँ। अनि के रहेछ यो त? दुश्मनी रहेछ, होइन? शरीरमा मन लगाउनु परमेश्वरसँग दुश्मनी। 7 पद,
किनभने शरीरमा मन लगाउनु चाहिँ
किनभने शरीरमा मन लगाउनु चाहिँ
परमेश्वरसँग दुश्मनी गर्नु हो।
परमेश्वरसँग दुश्मनी हो गर्नु हो।
किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनतामा छैन, किनकि यो हुन नै सक्दैन।
हजुर, यो हुन नै सक्दैन। 8 पद,
यसकारण जो शरीरमा छन्
यसकारण जो शरीरमा छन्
तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्।
एकदमै खुसी पार्नै सक्दैन, है। शरीरमा जिउनेहरूले परमेश्वरलाई खुसी पार्न सक्दैन, शरीरमा जिउनेहरूले परमेश्वरलाई खुसी पार्न सक्दैन, शरीरमा, है। धेरै कुराहरू छ त्यहाँ, है। त्यसै कारणले गर्दा यो शरीरका कुराहरू, अभिलाषाहरू, आँखाका अभिलाषाहरू, होइन, यी सबै के रहेछ? परमेश्वरको लागि यो दुश्मनी रहेछ, है। एकदमै यो दुश्मनी रहेछ यो कुराहरू, है। अनि यो जीवनको सेती, है, यो सबै संसारमा आएको रहेछ, है। अब जसले परमेश्वरको इच्छालाई पालन गर्छ त्यो चाहिँ के रहेछ? अब 17 पद पढिदिनुहोस् त। यहाँ पहिला यूहन्ना 2:17 पद।
अनि संसार बिति जान्छ
अनि संसार बिति जान्छ।
र त्यसको अभिलाषा पनि,
अब हाम्रो जो अभिलाषाहरू छ यो सबै बिति जान्छ। हजुर,
तर जसले परमेश्वरको इच्छा पालन गर्छ
तर जसले अब परमेश्वरको इच्छा पालन गर्छ
ऊ सदा सर्वदा रहन्छ।
ऊ चाहिँ सदा सर्वदा रहनेछ, है। ऊ सदा सर्वदा रहन्छ। यहाँ अस्ताउँछ, ऊ माथि उदाइहाल्छ, है। ऊ कहिले पनि विनाशमा जाँदैन, है। ऊ हरेक चिजमा के हुन्छ? होसियारी भएर चलेको हुन्छ, है। सोच समझको साथमा चलेको हुन्छ, है। त्यो कुराहरू रहेछ, है। त्यसै कारणले गर्दा आज जसले परमेश्वरको इच्छालाई पालन गर्छ त्यो चाहिँ के रहेछ? सदा सर्वदा रहने रहेछ, है। शरीरमा हुनेहरूले चाहिँ त्यो कुरा थाहा नभएको रहेछ, थाहै पाउँदैन के गरिरहेछ, कसो हो, त्यो थाहै हुँदैन रहेछ, है। यस्ता परमेश्वरले हामीलाई सहायता गरेका हुन्। भुल गल्ती भए माफ गरिदिनु होला। जो यो 17 पद हामी मण्डली मिलेर पढेर यहीँ राख्छौँ। पहिला यूहन्ना 2:17 पद। लो पाउनुभयो भने हामी सुरु गरौँ। अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा स्थायी हुन्छ। जय मसीह, धन्यवाद।
एउटा गीत गाउँ।